राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ टाउन हल 27 डिसेम्बरको दिन भव्यतापूर्वक Darjeeling Incarnation Self Helping Group दिशाले 12औं अनि कलेजका विद्यार्थीहरूलाई लिएर करियर गाइडेन्स कार्यक्रम सम्पन्न गरिएको छ। यसर्थ उक्त दिन विद्यार्थीवर्ग, अभिभावक लगायत सम्पूर्ण सचेत कालिम्पोङवासी आई सोही कार्यक्रमलाई सफल बनाइदिन अनुरोध गरिन्छ। भवदीय दिशा परिवार।
कालिम्पोङ टु व्हिलर्स एसोसिएसन भर्खरै मात्रामा बनिएको छ। विशेष गरी यी एसोसिएसनको उद्देश्य कुनै बाइक चालकहरूलाई कुनै असुविस्ता पर्दा सहयोग पुर्याउने, पुलिस ट्राफिकलाई पूर्ण रूपले सहयोग दिने, साथै अन्य धेरै सामाजिक कार्यहरूमा सधैँ सहयोगको हात बढाउने जस्ता कुरा कालिम्पोङ टु व्हिलर्स एसोसिएसनका सचिव राजु राई साथै सभापति निमा भुटियाले यसरी जानकारी गराए।
यो मिडिया मार्फत सूचना दिन चाहन्छौँ कि हामीले हालैमा Kalimpong Two Wheeler Welfare Association सङ्गठन बनाउन गइरहेको छौँ र यसको हामीले कतिवटा कार्यक्रमहरू पनि गरिसकेका छौँ र यसको मेन थिमहरू चाहिँ हालैमा भएको कतिवटा टु व्हिलर एक्सिडेन्टहरू छ, जुन चाहिँ दुर्घटनाहरू छ, त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू गर्ने र जति पनि दुर्घटनाहरू भएको छ त्यो दुर्घटना भएको ठाउँहरूमा हामीले एउटा हेल्पलाइन गरेर त्यहाँनिर चाहिँ हेल्पलाइन नम्बर दिनेछौँ र त्यहाँनिर हामी यो सङ्गठनले गएर सहयोगहरू गर्नेछौँ। र यसको मेन मोटिभ चाहिँ सेभ लाइफ सेभ ड्राइभ भन्ने एउटा क्याम्पेन छ। हामीले प्रशासनलाई पनि सहयोग गरेर कामहरू गर्नेछौँ र हामीले अझै पनि धेरैवटा कार्यक्रमहरू छ जो आउने दिनहरूमा हामी तपाईँहरू मार्फत भन्नेछौँ। र यो सङ्गठनको मेन उद्देश्यहरू चाहिँ हामीसँग अझै पनि धेरैहरू छ जुन चाहिँ हामीले सोसियल एक्टिभिटीहरू गर्न सक्नेछौँ। साथसाथमा हामीले अरू पनि कार्यक्रमहरू छ है, यो कार्यक्रमहरू गर्नेछौँ। र नसा जति पनि नसालु पदार्थहरू छ होइन, अहिले हामीले देखिरहेको छौँ युवावर्गहरू त्योपट्टि एकदमै संलग्न भएको छ र त्यसलाई पनि हामी रोकथाम गर्ने कार्यक्रमहरू गर्नेछौँ यही टु व्हिलर्स एसोसिएसनको मार्फतबाट। र अरू पनि धेरैवटा कार्यक्रमहरू छ जस्तै हामीले यो सँगसँगै हामीले चाहिँ आफैलाई पनि बाँध्ने, जस्तै टु व्हिलर कुदाउँदाखेरि हेलमेट लाउनु अनिवार्य छ र सठिक हेलमेट लाउनुपर्छ भन्नेहरू छ हाम्रो यो भित्रमा है। र अहिलेसम्म हामीसँग धेरैजना मेम्बरहरू जोडिसकेको छ, जस्तै लाभाबाट भयो, पेदुङबाट, टिस्टाबाट, हाइवेबाट, चारैतिरबाट हामीसँग सङ्गठनमा जोडिँदैछ र अझै पनि हामीसँग बृहत् मात्रामा आउने यो मिडियाको मार्फतबाट तपाईँहरूलाई म जानकारी दिन चाहन्छौँ। साथसाथै हामीले यो सङ्गठनको चाहिँ मेन उद्देश्य चाहिँ सङ्गठनिक भएर कतिवटा कार्यक्रमहरू तपाईँहरूलाई थाहा छ, हाम्रो विगत दिनहरूमा पनि भएको छ, हाम्रै साथीहरू बितेर गयो, उहाँहरूको घरमा दुःखको कार्यमा यो सङ्गठनभित्रमा परेको बेलामा चाहिँ सबैजना गएर उहाँहरूलाई दुःखको घडीमा चाहिँ उहाँहरूको घरमा गएर एउटा सान्त्वना दिने, सहयोग गर्ने, कतिवटा राशिहरू पनि हामीले दिने यो सङ्गठनभित्र सोचेका छौँ। र हामीसँग अहिले हामीले एउटा कार्यकारी जुन सङ्गठनलाई चलाउनुको लागि चाहिँ बनाएका छौँ। हामीले प्रेसिडेन्टको निम्ति श्री निमा भुटियाज्यू दाजु म स्वयं छु, कोषाध्यक्ष हाम्रा नन्दन देवान दाजु हुनुहुन्छ, त्यसरी नै हाम्रा भाइस प्रेसिडेन्ट पेदुङबाट हुनुहुन्छ दावा भुटियाज्यू। यसरी हामीले यो सङ्गठनहरू चाहिँ अगाडि बढाउने चेष्टा गर्दैछौँ र यो मिडिया मार्फत तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। यसको उद्देश्य एकदमै राम्रो छ र यो गैर राजनीतिक हो, कुनै पनि यसमा राजनीतिक चर्चा पनि हामीले गर्नु पाउने छैनौँ भन्ने चाहिँ हामीले एउटा संविधानहरू पनि बनाएको छौँ। यसभित्रमा हामीले राजनीतिक कार्यक्रमहरू गर्नु पाउने छैनौँ र यसको धेरैवटा राम्रो राम्रो कार्यक्रमहरू सोसियलहरू छ, जुन कुरोहरू चाहिँ हामी समाजमा सुधार गर्ने, ट्राफिकलाई पनि हामीले सहयोग गर्ने, प्रशासनलाई विशेष गरेर हामी प्रशासनलाई सहयोग गर्ने हाम्रो चाहिँ उद्देश्य छ, जुन उद्देश्य चाहिँ गएर भविष्यमा गएर राम्रो कुरोहरू हुन्छ जस्तो हामीलाई चाहिँ लागेको छ र हामीसँग धेरैजना जोडिएको छ। अझै पनि हामीसँग अहिले हालैमा त अब सोसियल मिडियाहरू भयो है, वाट्सएप ग्रुपहरू भयो, फेसबुक ग्रुपहरूमा पनि हामीसँग 300-400 जना सदस्यहरू जोडिसकेको छ र अझै पनि आउँदैछ। र म यही तपाईँहरूको मार्फत के भन्न चाहन्छु भने कालिम्पोङको जति पनि दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ, हामी एकमुष्ट भएर काम गरौँ। किनभने आजको दिनमा देखेको छौँ हामी सङ्गठन हरेक ठाउँको छ, हामीले देख्छौँ मजदुरको पनि सङ्गठन छ, चालकको पनि सङ्गठन छ होइन, हरेकको त छ, रिक्सावालाको पनि सङ्गठन छ, तर हामी चाहिँ किन why not भन्ने कुरा चाहिँ हामीलाई प्रश्न भयो।
त्यसैले गर्दाखेरि चाहिँ हामी पनि टु व्हिलर एसोसिएसन बनाऊँ, राम्रो काम गरौँ, समाजको काम गरौँ, होइन, कालेबुङलाई स्वच्छ बनाऊँ, सुन्दर बनाऊँ भन्ने उद्देश्य लिएर चाहिँ हामीहरू अघि बढेका छौँ। र हामी तपाईँहरूको मार्फत आज सम्पूर्ण कालेबुङको बासिन्दाहरूलाई जति पनि टु व्हिलरहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हामी सङ्गठनसँग जोड्नुहोस्। हामी अझै अगाडिको दिनहरूमा धेरैवटा कामहरू गर्नेछौँ, जसमा हामी कन्ट्याक्ट नम्बरहरू पनि दिएको हुन्छौँ। तपाईँहरू फर्म छ, फर्म भर्नु सक्नुहुनेछ। फर्म खालि 100 रुपियाँ हो। किनभने त्यो फर्म चाहिँ किन हामीले उठायौँ भन्दाखेरि चाहिँ आउने दिनहरूमा जतिवटा कार्यक्रमहरू हामीले भन्दैछौँ, त्यो कार्यक्रमहरूमा चाहिँ अलिकति हामीलाई आर्थिक त सहयोग चाहिन्छ, आर्थिकको खाँचो हुन्छ। त्यस कारणले चाहिँ हामीले फर्महरू गरेका छौँ र हामी केही दिनमा नै एउटा बृहत रूपमा जेनरल मिटिङ पनि गर्नेछौँ। र
हाम्रो सम्पूर्ण कालिम्पोङ टु व्हिलर्स जति पनि राइडर्सहरू हुनुहुन्छ, हामी स्वयं आफै हामी साथीभाइ दिदी बहिनी जतिजना हाम्रो टु व्हिलर्सहरू छ, उहाँको हामी सबै एउटा हामीले एउटा भिजन लिएर हामी हिजोको दिनमा हामी जन्मेका छौँ एउटा Kalimpong two wheelers welfare association भनेर। र यो चाहिँ हामीले चाहिँ मोटिभ हाम्रो के छ, कसो छ र सम्पूर्ण हाम्रो यहाँनिर जति नै हाम्रो दाजुभाइहरूले जति साथ दिएर यहाँसम्म हामी एउटा यसलाई जन्माउनु हामी सक्यौँ। र यसको मोटिभ र हाम्रो कतिवटा उद्देश्य र गर्नुपर्ने भविष्यमा कामहरू हामी चाहिँ सबभन्दा पहिले चाहिँ हाम्रो मोटिभ चाहिँ भन्ने चाहिँ एउटा let's get United भनेर एउटा त्यसमा हामीले मोटिभ राखेका छौँ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि let's get युनाइटेडमा चाहिँ हामी चाहिँ let's get united Kalimpong two व्हिलर्सहरू हामी सबैजना चाहिँ युनाइटेड हुनु पऱ्यो अब। किन भन्दाखेरि विगत दिनमा घटना दुर्घटनाहरू हुँदैछ। हाम्रै भाइ एकजना हिजो अस्ति छौँ भन्ने एक्सिडेन्ट भयो, अचानक उसको अकाल मृत्यु भयो। त्यसमा हामी एकदम दुखित छौँ है। र यस्तै खालके सबैलाई परेर आउँछ, पर्छ एक दिन हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आजको दिनमा टु व्हिलर्स चाहिँ कस्तो भएको छ भन्दाखेरि एक प्रकारले भन्दाखेरि हामी सानी आमाका छोरा जस्तै एउटा त भयो हाम्रो कतिवटा कुरामा अब हुन त अब कालिम्पोङ एउटा सानो जग्गा छ र बजार पनि हाम्रो धेरै कन्जेस्टेड भएको छ। यसमा हामीले पार्किङ फेसिलिटिजहरू भनेको जस्तो जग्गामा हामीले गर्नु सक्दैनौँ, धेरैवटा प्रब्लम हुन्छ है। अन्त त्यो पनि लिएर हामीले साथसाथै यो आजको दिनमा हामी युनिटी नभएर चाहिँ दुर्घटना हुँदाखेरि यहाँ याद गरिदिने छैन। कतिजनाले आउँछ यसो केही भएको छ दुर्घटना भयो भने कतिले अब यस्तो त उयो गर्नु हुँदैन है भनेर डरले अब कतिवटा कुराले उनीहरूले रिस्क लिँदैन है। अन्त यसमा चाहिँ हामीले एउटा अर्गनाइजेसन एसोसिएसन बन्नेपछि हामी सबै एक सूत्रमा बाँधिन्छ, बाँधेपछि हामीलाई कतिवटा कुरामा हामीले गर्नु एउटा अब हाम्रो नेसेसरी पनि बन्नेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य चाहिँ यही नै एउटा बनाएर हामी चाहिँ आजको दिनमा कालिम्पोङ टु व्हिलर्स एसोसिएसन हामी सबै एकदम सबै सम्पूर्ण हाम्रो कालिम्पोङ भनेपछि तपाईँको अब यो कालिम्पोङ मात्रै होइन, बजार टाउन मात्रै होइन, सबै जग्गा सबै क्षेत्रबाट अलगडा, पेदुङ, लाभा, तपाईँको त्यहाँदेखि उहाँ उता गएर हाम्रो ऋषिसम्म, त्यहाँबाट यता आएर तपाईँको मनसङ, के अरे कासिम, यो सबै एरिया, त्यहाँबाट हाइवे, रम्फू, टिस्टा, सबैबाट हामीलाई एकदमै कोअपरेट गरिरहनु भएको छ। सबै हाम्रो साथीभाइहरूदेखि लिएर दिदीबहिनीहरूदेखि लिएर and most of all हाम्रो फिमेल टु व्हिलर्स राइडर्सहरू उहाँहरूले पनि एकदम हामीलाई साथ दिइरहनु भएको छ, एकदम धेरै खुसी छ। र यो फेरि एउटा यो भन्न चाहन्छु कि यो कुनै प्रकारको हामीले यहाँनिर यो एसोसिएसन हामीले बनाएर हामी कुनै प्रकारको भोलिमा राजनीति गर्ने अथवा कुनै प्रकारको हामीले त्यो ग्रुपिजम गर्ने त्यो इन्टेन्सन हाम्रो एकदमै त्योपट्टि चाहिँ हामी एकदमै छैनौँ पनि। र हुनेहरूलाई पनि हामी धेरैवटा कुरामा हाम्रो रुल्स एन्ड रेगुलेसन्सहरू हामीले बनाइदिएका छौँ। हामीले इनिसिएटिभ लिएर यहाँसम्म हामी बढेका छौँ। इनिसिएटिभ हामीले लिनै पऱ्यो, हामीले लिएन भने कसले लिने त? टु व्हिलर्सको एक एकजना इन्डिभिजुअलको हामीले एउटा प्रब्लम्सहरू भयो, कतिवटा उयो हुन्छ, त्यो सबै बुझेर हामीले एउटा यहाँसम्म पुगेका छौँ है। अन्त एकदम हाम्रोबाट फुल कोअपरेसन गर्दैछ हामीलाई एकदम राम्रोसँगले। अन्त तपाईँहरूको यस च्यानलको मार्फत आज हामी यही भन्नु, मलाई चाहिँ भन्नु चाहिँ यही छ कि हामी एउटा कालिम्पोङ टु व्हिलर्स एसोसिएसनबाट चाहिँ हामीले एउटा भोलिको दिनमा हामीले राम्रो कार्यक्रमहरू, हाम्रो सोसियल वर्कहरू धेरै छ, त्यसमा पनि हामीले गर्ने अन्त परेको खण्डमा सबै कुरामा रुल्स एन्ड रेगुलेसन सबै हामीले बनाइदिएका छौँ। र हाम्रो यो जति अब अहिले यो एसोसिएसन फर्म भइसक्यो, हाम्रो रेजिस्ट्रेसन सबै प्रोसेसमा छ, सबै चाँडै नै हुनेवाला छ है। यसमा विभिन्न प्रकारको हाम्रो सबै क्याटेगोरीको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँको अब डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर तपाईँको सबै प्रकारको एकदम जेन्युन जेन्युन मान्छेहरूदेखि लिएर सबै राम्रो राम्रो मान्छेहरू हामीसँग साथ दिइरहनु भइरहेको छ है। लयरहरू भयो, सबै हाम्रो एकदम उयो भएको छ। र हाम्रो फर्म चाहिँ अब तपाईँको एउटा जनाइदिइराखिदिन्छु कि हाम्रो यो फर्महरू पनि सबै रेडी भइसकेको छ। अब यसमा अब हाम्रो सबै सम्पूर्ण कालिम्पोङको जति टु विलर्स राइडर्सहरू छ, जति नै लेडिज राइडर्स, हाम्रो केटाहरूदेखि लिएर सबैजना, सबैको लागि हामीले एउटा भोलिको दिनमा हामीले let's get united, our motto is let's get united. यो कुनै प्रकारको पोलिटिकल के कुरा पनि छैन, हामी it's a very like genuine and non political कुरा हो यो। अन्त यसबाट चाहिँ हामीले भोलिको दिनमा राम्रो राम्रो काम गरेर हाम्रो कालिम्पोङलाई हामीले अझ सुन्दर बनाउने, डिसिप्लिन बनाउने, हामीले आउँदै गरेको हाम्रो यङ्स्टर्सहरू जति यो टु विलर्समा हिँड्ने होला उनीहरूलाई हामीले गाइड गरिदिने, त्यो प्रकारको उद्देश्य लिएर चाहिँ हामी चाहिँ आजको दिनमा चाहिँ कालिम्पोङ टु विलर्स एसोसिएसन खोलेको।
अँगालो परिवार सामाजिक संस्थाको आयोजनामा कौशिक टार शेर्पा गाउँ अप्पर इच्छेमा श्रीमद् भगवत महापुराण सप्ताहव्यापी ज्ञान यज्ञ आरम्भ भएको छ। यसरी आरम्भ भएको महापुराणमा भक्तालुहरूद्वारा मण्डप पूजा गरी कलश यात्रा निकालिएको थियो। यात्राले क्षेत्रका विभिन्न ठाउँहरू किला टार धाम, होम शिव मन्दिर, पद सम्भव पार्क, सिंहवाहिनी धाम, हनुमान मन्दिर, छेसुमनी गुम्बा आदिको परिक्रमा गरेर पुनः पुराण स्थल आई अन्य विभिन्न धार्मिक कार्य परम्पराहरू निर्वाह गरेको थियो। गाउँ शान्ति, समाज शान्ति र विश्व शान्तिको कामना साथै क्षेत्रवासी अनि विशेष गरी युवाहरूप्रति धार्मिक संस्कार र महत्व बुझाउन हेतु महापुराणको आयोजना गरिएको बताएको छ। पुराणमा मुख्य कथावाचकका रूपमा श्री प्रकाश खतिवडा रहनेछन्। यसरी नै उपकथावाचकका रूपमा श्री भक्त प्रसाद नेपाल उपस्थित रहनेछन्। यात्रामा मुख्य गरेर अँगालो परिवार सामाजिक संस्थाका प्रतिनिधिहरू देवी प्रसाद कौशल, शेखर शर्मा, रमेश शर्मा, भूपेन छेत्री, दिवाकर शर्मा, रुद्र शर्मा, नरेन्द्र छेत्री, वीरेन्द्र छेत्री आदिको उपस्थिति रहेको थियो। महापुराणमा बिहानी आरती, भजन कीर्तन, पूजापाठ, कथा प्रवचन, झाँकी सम्पन्न हुनेछ भने 22 दिसम्बर शनिबारको हवन पूर्णाहुति सँगै महापुराणको समापन गरिने भएको छ। महापुराण आयोगको औचित्यबारे संस्थाका सदस्य वीरेन्द्र छेत्रीले प्रकाश गरेका छन्।
आजबाट तपाईँहरूको यो कार्यक्रम के हो अनि कहिलेसम्म?
आजबाट हाम्रो यो आज 15 तारिकदेखि चाहिँ हाम्रो श्रीमद् भागवत महान यज्ञ सप्ताहव्यापी है 7 दिनसम्म चल्ने प्रारम्भ भएको छ र यो तपाईँको 22 तारिकसम्म हाम्रो चल्नेछ। र आजबाट हामी कलश यात्रा गरेर घटस्थापना गरेर कथा प्रारम्भ गरेर चाहिँ सप्ताहव्यापी 7 दिनसम्म र 22 तारिक हाम्रो पूर्णाहुतिको कार्यक्रम छ। र हामी अपरिचय पश्चिम शेर्पा गाउँ अँगालो परिवार सामाजिक संस्थाको तर्फबाट यस महापुराणमा श्रीमद् भागवत महापुराणमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिने हामी विनम्र निवेदन गर्दछौँ र प्रसाद आदिको लागि र कथाको लागि, कथा श्रवणको निम्ति तपाईँहरू सबैजना भक्त अनुयायीहरू, अनुरागीहरू, धर्मानुरागीहरू सबैलाई हामी विनम्र आग्रह गर्दछौँ। तपाईँहरू उपस्थित भइदिएर यो पुराणको हाम्रो आफ्नो हिन्दू धर्मको सनातन धर्मको भव्यतालाई तपाईँहरूको उपस्थितिको अनिवार्यता रहन्छ र आइदिनुहोस् भन्ने हामी अँगालो परिवार सामाजिक संस्थाको तर्फबाट, आयोजकको तर्फबाट हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद।
यो पुराण गर्नुको उद्देश्य चाहिँ के हो तपाईँहरूको?
यो तपाईँहरू हेर्नुहोस्, अहिले जुन खालको एउटा माहौल बनिरहेछ हाम्रो धर्म सम्बन्धी, हाम्रो समाज सम्बन्धी, हामी के चाहन्छौँ भने गाउँले स्तरमा पनि यस्ता पुराणहरू आयोजना गरेर श्रीमद् भागवतको जुन श्रुति कण्ठ छ, जुन कथा श्रवण छ, त्यो पनि एउटा प्रचार प्रसार भएर जाओस्, कथा पनि जनमानस, साधारण जनमानसमा पुगोस्, त्यो पनि प्रचार प्रसार भओस् भन्ने हाम्रो उद्देश्य हो। सँगसँगै समाजमा पनि आउँदा बालबालिकाहरूले, नानीहरूले पनि यो कुराहरू सिकेर लैजाओस् र हाम्रो जुन सनातन धर्मको जुन एउटा गरिमा छ, हाम्रो जुन सौष्ठव छ, त्यसलाई यथोचित राखेर आगामी दिनमा उनीहरूले पनि यस्ता कार्यक्रमहरू गरेर जाउन् र नानीहरूले पनि सिकुन् र समाजमा एउटा राम्रो खालके माहौल तयार होस् है। अनि सबैमा एउटा समान भावको, आदर भावको र विशेष गरिकन हिन्दू सनातन धर्मप्रतिको हाम्रो जुन एउटा घट्दै गएको रुचि छ, त्यो रुचिमा पनि वृद्धि होस् र सबैको कल्याण होस्, समस्त यो वसुधैव कुटुम्बकम सम्पूर्ण मानव समुदायको कल्याण होस् भन्ने उद्देश्य राखेर चाहिँ हामीले पुराणको आयोजना गरेका हौँ।
द्वारा जे जति कर्म हुँदछ सबै तपाईँको निमित्त गरिरहेको छु। तपाईँले दिनुभएको शरीर, तपाईँले दिनुभएको हात, तपाईँले दिनुभएको चरण, तपाईँले दिनुभएको नेत्र, तपाईँले दिनुभएको कान, यी कानद्वारा भगवानको गुणानुवादलाई श्रवण गरिरहेको छु, नेत्रद्वारा तपाईँको दर्शन गरिरहेको छु, हातद्वारा म सेवा गरिरहेको छु। यो शरीर म तपाईँलाई आत्मसमर्पण गर्दैछु। जय जय श्री राधे।
हाम्रो जुन कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019मा हामीले तयारी गरेको छौँ र 10 तारिकदेखि 26 जनवरीसम्म हामीले ओलम्पिक इभेन्ट गरेको छौँ र टोटल हाम्रो इभेन्ट 16वटा इभेन्ट चाहिँ हामीले लिएर यो जुन कार्यक्रम गर्दैछौँ। र 16वटा इभेन्ट चाहिँ कस्तो भने चाहिँ डिस्ट्रिक्ट बडी र Taekwondo Association of Kalimpong district, Boxing Association of Kalimpong district, Karate Association of Kalimpong district बडीले चाहिँ हामी एउटा कन्डक्ट यो जुन इभेन्टमा जस्तै एउटा डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनले डल्लै एसोसिएसनलाई प्रोभाइड गरेर उहाँले एउटा जिम्माहरू लिएर जुन यो आयोजना भइराखेको छ र कराते डिस्ट्रिक्ट बडी र यसरी कुनै पनि यो जुन हामीसँग संस्था जोडिएको छ सबै हामी एउटा डिस्ट्रिक्ट बडी र उहाँ संस्थाहरूले चाहिँ अब डिस्ट्रिक्ट बडीले चाहिँ अरू पनि एसोसिएसनलाई लिएर चाहिँ यो जुन प्रोग्राममा जुन ओलम्पिक मिटमा चाहिँ उहाँहरूले एउटा सक्सेस गर्ने भन्ने सक्सेस गरिदिन्छ भन्ने एउटा आशा गर्दैछु। र यसरी नै basketball, taekwondo, table tennis, volleyball, chess, football, boxing, kick boxing, karate, athletics, chess, archery, weight lifting 15-16वटा event चाहिँ हामीले लिएर यो जुन ओलम्पिक मिट गर्दैछौँ। र तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, जुन प्रकारले यो हाम्रो फर्स्ट टाइम कालिम्पोङ डिस्ट्रिक्टमा जुन हामीले यो एउटा जमर्को कसेर हामी एउटा सबै संस्था मिलेर है हामीले जमर्को कसेर हामीले यो इभेन्ट 2019को इभेन्टलाई चाहिँ हामी एउटा सक्सेस बनाउने भन्ने हामी एउटा कोसिस गरिरहेको छौँ। र अर्को एउटा तपाईँहरूलाई एउटा सूचना के दिन चाहन्छु भने कुनै पनि व्यक्ति स्पोर्ट्स प्रेमी है, स्पोर्ट्सलाई माया गर्ने व्यक्ति हाम्रो आजभन्दा हामीभन्दा धेरै सिनियर उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि आएर हामीलाई केही स्पोर्ट्समा टेक्निकली केही सपोर्ट गरिदिनुहुन्छ भन्ने म तपाईँहरूलाई आशा गर्दैछु। र यसरी नै जति पनि हामीसँग जोडिएको बोर्ड, पुलिस डिपार्टमेन्ट, कुनै पनि एसोसिएसनहरू उहाँहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ, उहाँहरूको हामीलाई सपोर्ट चाहिन्छ। किनभने यो हामी हाम्रो मात्रै होइन, पहाडवासी जति पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको नानीहरूको निम्ति हितको निम्ति हामीले यो काम गरिरहेको छौँ र फर्दर उहाँहरूको सपोर्ट बेगर हामी कति कुरो सक्सेस हुने छैन जस्तो लाग्छ।
यो ओलम्पिकको विषयमा तपाईँले
यो जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले फर्स्ट कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक मिट जुन आयोजना गर्न गइरहेछ, ओपनिङ सेरेमनी हुने रहेछ 10 तारिक अनि क्लोजिङ 26 तारिक जनवरी। र यो 10 दिनको यो गेम्समा सबै इभेन्टहरू यहाँ हुने भएको छ। र म त्यो आह्वान गर्छु, जति पनि खेलप्रेमी यङ भाइ बहिनीहरू छ, यङ जेनेरेसन छ, उसको इक्जाम पनि सकेर घरमा बसिरहेको छ, अनि प्यारेन्ट्सलाई पनि म यही निवेदन गर्छु कि तपाईँको नानीहरू यो इभेन्टमा सबैलाई भाग लिन पठाइदिनुहोस्। अनि सबै कोचेसहरूलाई, सबै जति पनि स्पोर्ट्स लिडर्सहरूलाई आफ्नो आफ्नो टिम प्लेयर्स ल्याएर पठाइदिनुहोस्। किनकि यो जुन चाहिँ यहाँ भाइहरूले एकदम राम्रो जमर्को कसेको छ, यो कालिम्पोङको निम्ति ठुलो एउटा चिज हो र एकदम राम्रो प्लेटफर्म दिएको छ। यो मलाई लाग्छ कालिम्पोङको खेलकुदको इतिहासमा यो पहिलोपल्ट यसरी इभेन्ट भइरहेको छ, मेगा इभेन्ट सबै स्पोर्ट्सको। र यो एउटा जुन चाहिँ ओलम्पिक्स भन्ने जुन नाम दिएको छ त्यो पनि एकदमै राम्रो छ। किन भन्दाखेरि जस्तै ओलम्पिक्स गेम्स जुन चाहिँ हुन्छ वर्ल्डको मेजर मेगा इभेन्ट, त्यहाँदेखि सेकेन्ड मेजर इभेन्ट अब एसियन गेम्स हो, थर्डमा आउँछ कमनवेल्थ गेम्स, त्यहाँदेखि आउँछ साउथ एसियन सार्क गेम्स, त्यहाँदेखि आउँछ नेसनल गेम्स, त्यहाँदेखि स्टेट गेम्स, गर्दै गर्दै यो डिस्ट्रिक्ट गेम्स। र यो डिस्ट्रिक्ट गेम्सबाट नै अब पछाडि हाम्रो जुन चाहिँ टार्गेट छ कि कालिम्पोङबाट हामीले ओलम्पियन्सहरू भविष्यमा निकाल्ने, र एकैचोटि ओलम्पिकमा त कोही पनि जान सक्दैन। र यसरी स्टेप बाई स्टेप र ओलम्पिक जुन चाहिँ एउटा ओलम्पिक क्लासमा पुग्नेको लागि एउटा फर्स्ट एउटा स्टेप हो। र यो जुन चाहिँ भाइहरूले यङ जेनेरेसनले गरेको यो एकदमै सराहनीय छ। तसर्थ सबै कालिम्पोङवासीहरूलाई हेर्न पनि आउनुहोस् ओपनिङ सेरेमनीमा, क्लोजिङ सेरेमनीमा, अनि तपाईँको नानीहरू अहिले यो फुर्सदको समयमा घरमा फ्री बसिरहेको छ र यो इभेन्टमा खेल्न पठाइदिनुहोस् भन्ने निवेदन गर्दछु।
नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।